Good morning all my dear listeners. Well, तपाईहरु सम्पूर्णलाई स्वागत छ यस कार्यक्रममा। यो हो फेयर एन्ड लभली फेमिना र सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। वेल, सधैँ झैँ यो शुक्रबारको बिहानी पनि तपाईहरुकै लागि केही युजफुल टिप्स दिन म आइसकेकी छु। वेल, धेरै भयो मैले तपाईहरुलाई ब्युटी टिप्स दिइरहेको, तर आज भने चाहिँ केही हेल्थ टिप्स दिन चाहन्छु है। फलफूलहरूको बारेमा केही म भन्दछु र कुन फलफूलले तपाईलाई कस्तो एडभान्टेज या बेनिफिट गर्दछ त्यो कुरा म गर्नेछु। वेल, त्योभन्दा पहिले सुरु गर्न चाहन्छु यो गीतबाट। Welcome back all my dear listeners, Fair and Lovely फेमिनामा तपाईहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। वेल, मेरो नाम हो चाँदनी र अहिले पक्कै पनि सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। तपाईको फुर्सदको समयमा तपाईले लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com। यहाँ गइकन देश विदेशमा के भइरहेको छ त्यसको लेटेस्ट न्युज अपडेट्सहरू पाउन सक्नुहुनेछ। प्लस तपाईको फेभरेट कार्यक्रम र फेभरेट आरजेको बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। वेल, मैले अघि भने जस्तै आज फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई केही हेल्थ टिप्सहरू र बेनिफिट्सहरू म भन्नेछु। वेल, तपाईले एभोकाडो यो फ्रुटको नाम पक्कै पनि सुन्नुभएको छ होला र कतिले खाने पनि गर्नुहुन्छ। यदि तपाईले बजारमा किनेर र खाने गर्नुहुन्छ भने त्यो एकदमै राम्रो छ। कतिको घरमा यसको रुख पनि पाइन्छ र आफ्नै बारीमा भएको तपाईले एभोकाडो खानुभयो भने त्यो पनि राम्रो छ। वेल, एभोकाडोजको विशेषता म भन्न चाहन्छु, विशेष गरी हाम्रो शरीरलाई है, स्वास्थ्यलाई कस्तो एडभान्टेज या फाइदा पुर्याउँदछ त्यसको बारेमा भनौँ। एभोकाडोज पक्कै पनि हामीलाई क्यान्सरबाट बचाउँदछ। सो तपाईको साथीभाइलाई कसैलाई पनि यो रोगले च्यापेको छ भने उहाँलाई तपाईले एभोकाडोजहरू प्रशस्तै खुवाउनु पर्नेछ। अर्को, तपाईलाई क्रोनिक डिजिजेसहरूले सताइरहेको छ भने यही एभोकाडोले तपाईलाई फाइदा दिनेछ। वेल, एभोकाडोजको हेल्थ बेनिफिट्सहरू थुप्रै छन्, त्यही कारण तपाईले एभोकाडोजहरू बजारमा किनेर या आफ्नै बारीको छ भने पनि खान सक्नुहुनेछ। Welcome back all my dear listeners, फेरि पनि तपाईहरू सम्पूर्णलाई स्वागत छ फेयर एन्ड लभली फेमिनामा। हो श्रोता मित्र, फेयर एन्ड लभली फेमिना हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ। मेरो नाम हो चाँदनी र म आज आइसकेकी छु तपाईहरूलाई केही हेल्थ टिप्सहरू दिनको लागि। वेल, विशेष गरी आज हामी एभोकाडोजको बारेमा कुराकानी गरिरहेका छौँ। एभोकाडोज यो फलफूलले हामीलाई कस्तो फाइदा दिन्दछ भनेर यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। ब्रेकभन्दा अगाडि हामीले क्यान्सर प्रिभेन्सन, त्यस्तै गरी क्रोनिक डिजिज भएकोहरूलाई चाहिँ एभोकाडो एकदमै फाइदाजनक छ भन्ने कुरा गर्यौँ। अहिले यो जेनरल कुरा गर्नु पर्दाखेरि पनि एभोकाडोजको फाइदाहरू धेरै छ हाम्रो हेल्थको बारे कुरा गर्ने हो भने है। यसले हाम्रो कोलेस्टेरोललाई पनि मेन्टेन गर्दछ, तपाईलाई केही कोलेस्टेरोलको इस्युजहरू हुँदैन। प्लस राम्रो कुरा भनेको ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्दछ। तपाईको डाइजेस्टिभ सिस्टममा केही प्रब्लम छ, अपचहरू हुन्छ भने पनि डाइजेस्टिभ एड पनि दिन्दछ र विशेष गरी तपाईको आँखाको प्रब्लम छ भने पनि आई भिजनलाई पनि अझै राम्रो बनाउँदछ। तपाईको इम्युन सिस्टमलाई बलियो बनाउँदै लग्दछ। त्यही कारण एभोकाडोजको धेरै फाइदाहरू छ। हो, अलिकति खानलाई गाह्रो छ, अलिकति नमिठो लाग्न सक्छ धेरैजनालाई, तर यसको फाइदाहरू निकै नै धेरै छ। Welcome back all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। सधैँ झैँ आज पनि फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई एकदमै उपयुक्त हुने फाइदाजनक टिप्सहरू म यहाँ सोमा दिइरहेकी छु। वेल, आज शुक्रबारको बिहानी 11 बजेदेखि 12 बजेसम्म तपाईको साथ म यहाँ रेडियो कान्तिपुरमा दिँदैछु। वेल, अहिले हामी एभोकाडोज यो फ्रुटको बारे कुराकानी गरिरहेका छौँ। यसले कस्तो फाइदाहरू हामीलाई दिन्दछ, कस्तो हेल्थ बेनिफिट्सहरू हामीले यो फ्रुटबाट पाउन सक्छौँ त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। वेल, हाम्रो छालाको लागि, हाम्रो स्किनको लागि पनि एभोकाडोज एकदमै राम्रो छ। नम्बर 1, जस्तै हाम्रो स्किन बेनिफिट गर्दछ त्यो हो रिङ्कल्सलाई घटाउँदछ। रिङ्कल्स भएर तपाईँलाई एकदमै दुःख लागिरहेको छ, पीडित हुनुहुन्छ भने यो एभोकाडोज तपाईँको फेसमा लगाउनाले पक्कै पनि तपाईँको रिङ्कल्सहरू कम हुँदै जान्छ। स्किन क्लेन्जिङ पनि गर्न सक्नुहुनेछ र विशेष गरी तपाईँलाई यो डार्क स्पट्सहरू तपाईँको फेसमा छ भने यसको पनि ट्रिटमेन्ट यो एभोकाडोजबाट हुन सक्छ। यो तपाईँले फेसमा लगाउन सक्नुहुनेछ, प्लस यसको सेवन गर्नाले पनि तपाईँको छाला अझै ब्राइटर र सफा हुँदै जानेछ। Welcome back one more time all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ र हो आज फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई यो फ्रुटको बेनिफिटको बारे हामी केही कुराकानी गरिरहेका छौँ। वेल, अघि हामीले एभोकाडोजको कुरा गऱ्यौँ भने अहिले पपायाको कुरा गर्न चाहन्छु।
वेल, पपायाको यो जुन हामीले फेस मास्कहरू पाउँछौँ, यसबाट पक्कै पनि हामीलाई थाहा छ होला, हाम्रो फेसको लागि, हाम्रो स्किनको लागि, फेसियल स्किनको लागि पपाया एकदमै राम्रो छ र यसको मास्क तपाईँले वान्स अ विक युज गर्नुभयो भने तपाईँको स्किन सफ्टर र एकदमै ग्लोई हुँदै जान्छ। वेल, स्किनको बेनिफिट छँदैछ र त्योभन्दा पनि हेल्थ बेनिफिटहरू पनि हामी पपायाबाट पाउन सक्छौँ। आस्थमा प्रिभेन्सन पपायाबाट हुन्छ, त्यस्तै गरी एभोकाडो जस्तै क्यान्सर प्रिभेन्सन पनि पपायाबाट हुन सक्दछ। तपाईँले आफ्नो मुटु, हार्टलाई राम्रो केयर गर्न चाहनुहुन्छ भने पपाया तपाईँले धेरै खानु पर्दछ। वेल, आर्टिस्टिक प्रिभेन्सन पनि पपायाबाट हुन सक्छ। Welcome back one more time, all my dear listeners. Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। वेल, फेयर एन्ड लभली फेमिनामा आज विशेष गरी पपाया यो फ्रुटको बेनिफिट हामीले के कस्तो पाउन सक्छौँ, त्यस्तै गरी एभोकाडोजको बेनिफिट्सहरू हामीले केही छलफल गऱ्यौँ। वेल, पपायाकै बारेमा कुराकानी गर्दाखेरि चाहिँ प्रेग्नेन्ट वुमेनहरूको लागि स्पेसली पपाया चाहिँ नखानु भनेर एडभाइस डक्टर्सहरूले गर्छन्। वेल, यो सही पनि हो। वेल, फेयर एन्ड लभली फेमिनामा आजको लागि यति नै। अल my dear listeners, अर्को साता फेरि पनि आउनेछु नयाँ केही टिप्सहरू लिएर तपाईँहरूको निम्ति। वेल, त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।